अशोक कुमार गिरी यो बिजनेस सुरु गरे हो नि। के त्यो मान्छे सफल होला, तर अशोक कुमार गिरी पनि त उसले उसको मेसेजबाट आज अशोक कुमार गिरी सफल भएको हो नि। भने यहाँ स्वार्थ लिने कुरा त भएन नि, यहाँ त म काम गर्दा म मात्रै फाइदा पाउँछु भन्ने कुरा त भएन नि। यस या नो? त्यही भएर हामी चाहिँ डिएक्सनमा सफल हुनुपर्छ। तपाईँको लागि मात्र नभएर तपाईँको सोसाइटी र तपाईँको साथीको लागि भए पनि हामी डिएक्सनमा सफल हुनैपर्छ। यस या नो? सो म अशोक कुमार गिरी, लामो भयो डिएक्सनमा मेरो चाहिँ समथिङ तपाईँको 9 वर्ष जति भइसक्यो डिएक्सन सुरु गरेको। र अहिले त्यो 9 वर्षभन्दा 9 वर्षमा हामी डिएक्सन सुरु गर्दा हामी पनि तपाईँहरू जस्तै यसरी बसेर स्ट्रक्चर तपाईँको सफल लिडरहरूको चाहिँ कुरा सुनेर अनि हामी यो बिजनेस चाहिँ अगाडि बढाएको हो। जस्तै हाम्रो यहाँ तपाईँको दीपक सरले नाम लिनुभयो मोहम्मद फतामी गानी हो, मोहम्मद फतामी गानी। त्यसपछि उहाँहरू धेरै कुराहरू सिक्दै हुनुहुन्छ अहिले, सिक्नु भएको छ। त्यसै मैले पनि धेरै कुराहरू सिकेको युट्युबमा गएर आज यहाँ के लेखेको छ तपाईँ त्यहाँ हेर्नुहोस् त, बदले सोच बदलिन्छ जीवन। यस या नो? सोच त बदल्नु पर्यो नि जीवन बदल्नको लागि। अनि यो सबै आइडिया कहाँबाट आउँछ भने कुनै पनि काम गर्दा मान्छे जति ठुलो भए पनि त्यसको स्टार्टिङ पिरियड सानो हुन्छ। यस या नो? हाम्रो बडी ठुलो छ, अहिले हामी जतिजना यो हलमा बसेका छौँ नि हाम्रो बडी ठुलो छ, तर एकछिन तपाईँको काम ठुलो अहिलेसम्म पनि भएको छैन भने तपाईँको बडीलाई नदाज्नुहोस् कि म त 25 वर्षको मान्छे म त कसरी गर्ने, म त 50 वर्षको मान्छे म कसरी गर्ने। तपाईँ जति वर्षको मान्छे भए पनि डिएक्सनमा तपाईँ 0 वर्षको मान्छे हो, तपाईँ यहाँ सिक्नै पर्छ, तपाईँ सिक्नै पर्छ।
यस।
त्यही भएर यहाँ लेखिएको छ, सो सानो सानो स्टेप लिएर हामी अगाडि बढ्नुपर्छ। म जब डिएक्सनमा छिरेँ त्यतिखेर भिडियो छ, तपाईँ गएर हेर्नुहोला। डिएक्सन हेल्थ सम्बन्धी छैन भने अरू तपाईँको यो प्रोडक्ट युज गर्दा जुन फाइदा पाउनु भएको छ तपाईँ हेर्नुहोला। मैले त्यहाँ एउटा भिडियो पाएँ, तपाईँको 12 वर्षसम्म बच्चा नभएका तपाईँको लेडिज त्यहाँ एउटा आइमाई हुनुहुन्थ्यो, जुन तपाईँको कति रुपियाँ खर्च गरिसक्नुभयो र त्यो पैसा खर्च गर्नुको कारण जब म्याक्सिमम फ्यामिलीहरूमा कस्तो हुन्छ भने बच्चाहरू भएन भने त्यसले कोस्ने, यस या नो? त्यो कोस्नुभन्दा ठुलो सजाय संसारमा केही पनि छैन। यस या नो? कोस्नुभन्दा ठुलो सजाय संसारमा केही पनि छैन। त्यसै उहाँले पनि कोसियो, घरमा कोसिन्थ्यो, यसको बच्चा छैन, यो बाज हो, दुनियाँदारी के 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 कुराहरू गरिन्थ्यो। अनि उहाँलाई तपाईँको चाहिँ उहाँ धेरै ठाउँमा दौड्नुभयो र उहाँसँग तपाईँको हेल्थ रिपोर्ट पनि छ, तपाईँ युट्युबमा हेर्नुहोला, मजाले उहाँ हेल्थ रिपोर्ट देखाउनु भएको छ, फलाना डाक्टरले यो रिपोर्ट दिएको हो, तपाईँ बच्चा कहिले पनि पाउनुहुन्न। र लास्टमा कता कता पत्ता लगाएर तपाईँ लखनऊमा जानुभयो भने तपाईँ चाहिँ बच्चा पाउन सक्नुहुन्छ र ट्युबमा जन्माउनुपर्छ, तर त्यसको लागि टन्नै पैसा लाग्छ, समथिङ 16-17 लाख रुपियाँ लाग्छ। अर्को कुरा त्यति पैसा लगाएर बच्चा जन्मिन्छ भन्ने ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी नपाएर त्यो आइमाई चाहिँ माया मारेर होइन त्यत्तिकै घरमा बस्दा कुनै मान्छे डिएक्सनको मेसेज दिँदा, डिएक्सनको प्रडक्ट दिँदा त्यो मान्छे 8 महिना 9 महिनासम्म यो प्रडक्ट युज गर्दा त्यो बच्चा जन्माएको आइमाई। त्यो भिडियो हेर्दा ममा पावर आएको, त्यो भिडियो हेर्दा ममा पावर आएको। त्यो सानो सानो कुराले गर्दा हामी चाहिँ पहिला जुन हाम्रो स्थिति थियो, जुन हाम्रो लेभल थियो, त्यो लेभल, त्यो स्थिति र हाम्रो सोचलाई हामी के गर्न सक्यौँ, मजबुत बनाउन सक्यौँ। अब हामी चाहिँ गर्न सक्छौँ है, हामी अगाडि बढ्न सक्छौँ है भने एकै दिनमा तपाईँ डायमन्ड बन्ने, एम्बासडर बन्ने, त्यसपछि सरोज सर जस्तै 6 लाख रुपियाँ महिना कमाउने कुरा कहिले पनि हुँदैन। अझ क्लियर? त्यतिखेर मैले एउटा भिडियो हेरेको थिएँ, त्यहाँ के लेखेको थियो, ब्रुनो एन्ड पाबेलो। एउटा तपाईँ नेटमा सर्च गर्नुहोस् आउँछ, ब्रुनो एन्ड पाबेलो। पहिला इङ्ग्लिसमा थियो, अहिले नेपालीमा, हिन्दीमा पनि सायद छ, हिन्दीमा पनि सायद छ। त्यसमा त्यो ब्रुनो एन्ड पाबेलो भनेपछि पाइपलाइन भनेपछि त्यो तपाईँको बिजनेसमा र नोकरीमा के फरक छ भन्ने आधारमा त्यो भिडियो बनाएको। एउटा मान्छेले के गर्छ, आज कमाउने, काम गर्ने, आज कमाउने। जस्तै मानौ तपाईँ आज नोकरी गर्नुभयो, मानौ तपाईँ कुनै ठाउँमा ओके, तपाईँ मानौ रिक्सा चलाइराख्नु भएको छ, भरे तपाईँ जबसम्म रिक्सा चलाउनुहुन्छ तबसम्म तपाईँ पैसा पाउनुहुन्छ। यस सानो सही हो। तपाईँ दोकान तपाईँसँग छ, तपाईँ जबसम्म दोकान खोल्नुहुन्छ तपाईँ पैसा पाउनुहुन्छ, या कसैले आएर खोलिदिनु पर्यो छैन। यस सानो। अर्को कुरा, यदि तपाईँ रिक्सा चलाउनुहुन्छ या तपाईँ अरू कुनै ठाउँमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ जबसम्म काम गर्नुहुन्छ तबसम्म तपाईँ पैसा पाउनुहुन्छ। तर के तपाईँलाई लाग्छ कि आज 40 वर्षसम्म 50 वर्षसम्म त हामी चलाउन सक्छौँ, तर 70 वर्षपछि सक्नुहुन्छ रिक्सा चलाउन? 70 वर्षपछि जसरी तपाईँ 25 वर्षको हुँदा जोस र जुनुनको साथ तपाईँ दोकानमा गएर बसेर तपाईँ सटर उठाएर सामान बेच्नुहुन्छ नि, तपाईँ जसरी सामान अर्डर गर्नुहुन्छ नि, तपाईँ जसरी सामानलाई रिसिभ गरेर तपाईँ कस्टमरलाई कन्भिन्स गर्नुहुन्छ नि, त्यो जोस र त्यो जुनुन तपाईँले 62 सालमा 70 सालमा तपाईँमा हुँदैन। यस नो, त्यतिखेर पैसा आउन बन्द हुन्छ, त्यतिखेर पैसा आउन बन्द हुन्छ। त्यो पैसा नबन्द होस् त्यसको लागि के गर्नुपर्छ भन्ने बारेमा त्यो भिडियो स्पेसल बनाएको ब्रुनो एन्ड पेबेल। जस्तै आज डिएक्सनमा मेरो स्लाइडमा पनि आउँछ, तर मैले भनिदिएँ, डिएक्सनमा अशोक कुमार गिरी केही नगरे पनि मेरो 4 लाख 5 लाख रुपियाँ भन्दा मुनि कहिले पनि आउँदैन। केही नगरे पनि बिन्दास घरमा गएर चाहिँ सुते भने पनि मेरो 4 लाख 5 लाख भन्दा मुनि पैसा आउँदै आउँदैन, ग्यारेन्टी भन्छु म। त्यो के हो? त्यो भनेपछि पाइपलाइन। कुनै समयमा म बनाएँ, कुनै समय लगाएर म पनि बनाएँ, तर मेरो पछाडि के भयो? काम गर्ने एउटा फौज खडा भयो। आज 70,000 75,000 जना मान्छे भनेपछि सानो हो, सानो हो। आज सरोज सरलाई 6 लाख रुपियाँ चाहियो भने उहाँ काम गर्नुहुन्छ, उहाँ काम गर्नुभयो भने अशोकलाई प्रफिट आउँछ, आउँछ। यस सानो। आज जति स्पिकरहरू यो स्टेजमा आएर बोल्नुभयो र बोलेर जानुभयो, उहाँ अझै माथि बढ्नुहुन्छ कि बढ्नुहुन्न? अझै बढ्नुहुन्छ। उहाँले अझै पैसा चाहियो, उहाँ अझै साम्राज्य फैलाउनुहुन्छ। आज अशोक कुमार गिरी पनि फैलाएर छ भने उहाँ त नफैलाउने कुरै छैन। यस सानो। किनभने हाम्रो के छ? सोच बदलिसक्यो। हाम्रो के छ? सोच बदलिसक्यो। हामी हिजो कस्तो थियो नो प्रब्लम, तर हामी अब एउटा बाटो पाइसक्यौँ, हाम्रो सोच बदलिसक्यो। हाम्रो टार्गेट छ अब कपिलवस्तुमा कोही मान्छेसँग भिआइपी भन्दा भिआइपी गाडी हुन्छ भने 50 जनाको बिचमा त्यो एउटा गाडी मेरो अशोक कुमार गिरीको हुनुपर्छ। त्यो हाम्रो सोच बदलिसक्यो। यस सानो, सबभन्दा ऐस, सबभन्दा इन्जोय, सबभन्दा बेस्ट लाइफ स्टाइल यदि कुनै मान्छे कपिलवस्तुमा जिउँछ भने त्यो 50 जना मान्छेमा एउटा अशोक कुमार गिरीको नाम हुनुपर्छ। त्यो हाम्रो सोच बदलिसक्यो। त्यही भएर हाम्रो बिजनेस डाउन कहिले पनि हुँदैन। कतिजना मान्छे कपिलवस्तुमा वर्षौँमा तपाईँ देश विदेश घुमिरहेको थियो, 8-10वटा देश घुम्ने मान्छे कपिलवस्तुमा कतिवटा छ? नघुमे पनि घरमा बसेर पैसा आउने मान्छे कतिवटा छ? आफै कमाएर तपाईँको 25, 26, 27 सालको उमेरमा चाहिँ 50 लाखको गाडी लिएर हिँड्ने मान्छे कतिजना छ? 50 होला भने मेरो नाम एउटा त आयो नि। गलत बोले भने भन्नुहोस्, अशोक कुमार गिरीले ठुलो कुरा गर्यो। यस सानो। त्यही भएर हामीलाई आज एउटा राम्रो बाटो हामी फेला पाएको हो। एक्चुअली हामी जे खोजेका थियौँ त्यो आज हामी डिएक्सनबाट चाहिँ पाएको हो। अझ क्लियर? त्यही भएर अर्को कुरा के छ भने त्यो मैले के भने तपाईँले सायद तपाईँहरू बुझ्नुभयो कि बुझ्नु भएन, सानो सानो स्टेप तपाईँहरू फलो गर्न सिक्नुहोस्। एक दिनमा डायमन्ड बन्ने कुरा यहाँ हुँदैन, एक दिनमा एम्बासडर बन्ने कुरा हुँदैन, एक दिनमा Ashok Kumar Giri, Saroj sir, Deepak sir, Rohit sir, तपाईँको मोहम्मद रफिक सर, हरिचन्द सर, दुनियाँदारी यहाँ धेरै लिडरहरू एक दिनमा उहाँहरू यो कुरा एचिभ गर्नु भएको छैन। टाइम लाग्यो, नो प्रब्लम। धेरै मान्छेहरू के भन्नुहुन्छ भने अशोक कुमार गिरी तिमी त 8 क्लास पढेको मान्छे, तिम्रो गणित कमजोर छ। कसले भन्छ मेरो गणित कमजोर छ? कसले भन्छ मेरो क्लास सानो भएको तर गणित त कमजोर छैन नि? गणित कमजोर भएको भए अशोक कुमार गिरी आज 28 सालको उमेरमा 50 लाखको गाडी लिएर हिँड्थ्यो लेबरदेखि। गणित कमजोर भएको भए। अब तपाईँले म भन्छु गणित, म त्यतिखेर दिमाग लगाएँ, जब म डिएक्सन सुरु गरेँ अनि म दिमाग लगाएँ, मेरो 650 रियाल स्यालेरी हो। अब त्यसमा कमसेकम हाम्रो साथीहरू कतारको कतिजना हुनुहुन्छ थोरै हात उठाउनु त, हुनुहुन्छ नि, टन्नै हुनुहुन्छ। अब तपाईँहरू भन्नुहोस्, कतारमा यदि 500-600 स्यालेरी हो भने आधी पैसा त खानामै जान्छ। 2000 स्यालेरी छ भने पनि खाने त्यही 300 हो, 600 छ भने पनि खाने 300 हो। यस यानो कि गल्ती भने?
Yes.
धनी मान्छे 2 गिलास पानी खान्छ, गरिब मान्छे 1 गिलास खान्छ होइन? धनी पनि 2 गिलास खान्छ, गरिब पनि 2 गिलास खान्छ। यस यानो त्यही भएर यहाँ चाहिँ के भयो भने मैले त्यो सोचेँ, अब जसो तसो गर्दा 300 रियाल मेरो सेभिङ हुन्छ। 300 रियाल भनेपछि एक महिनामा 3600 रियाल, सरी एक वर्षमा 3600 रियाल, एक महिनामा 300 रियाल, एक वर्षमा कति? 3600 रियाल। अब त्यो 3600 रियाल एक वर्षमा कमाएर म ठुलो मान्छे बन्छु। त्योभन्दा राम्रो मलाई जौवा भन्ने मान्छे जौवा भन्न दिनुहोस् एक दुई वर्ष चाहिँ। यहाँ त मान्छे बाउ बाउ भनेर तपाईँले चाहिँ तपाईँको सपनै भत्ताभुङ पारिदिन्छ। यो सानो तपाईँ त मेरो एकदम मिल्ने साथी, म त हेर तपाईँको फ्युचर सोचेर सम्झाइरहेको छु। त्यसको बाउको त फ्युचर बनेको छैन, उसको फ्युचर कहाँ बन्छ? त्यो बिगार्न खोज्यो क्या, त्यो बिगारिरहेको भित्रभित्रै तपाईँले माया देखाएर। अनि मैले प्लान गरेँ, एक वर्षमा यदि म तपाईँको 3600 रियाल कमाउँछु भने म 5 वर्षमा कति कमाउँछु हिसाब गर्नुहोस् त।
5 15,000, 15,000।
5 वर्षमा कति हुन्छ? 15,000 हुन्छ। हिसाब गर्नु न, 3600 इन्टु 5 वर्षको कति हुन्छ? तपाईँहरूको गणित कमजोर छ।
3600 इन्टु 5, 18,000।
18,000 भयो है। अब विचार गर्नुहोस्, एक समयमा डिएक्सन नगर्दा म बहुत राम्रो मान्छे है, मेरो साथीहरूको नजरमा, मेरो आमा बुवाको त बिचरा गल्ती छैन, किनभने उहाँ त अब थाहा हुनु पर्यो नि त बिचरा के गर्दैछ। यस सानो त्यो एक समय थियो म डिएक्सन गरेको भए नराम्रो अनि नगरेको भए म राम्रो हुन्थेँ धेरै साथीहरूको नजरमा। एक्चुली त्यो गलत हो। तपाईँको लेजी साथी, तपाईँहरूको जुन विक साथीहरू हुन्छ, जब तपाईँ कुनै काम गर्नुहुन्छ, काम गर्नुहुन्न भने तपाईँले उसले केही भन्दैन। जाम चुरोट खाना भन्छ, जाम रक्सी खाना भन्छ, रक्सी पनि तपाईँले खुवाउनुहुन्छ भने मात्रै जान्छ, छैन जाँदैन। त्यस्तो भने उसको टेन्सन के छ भने यो मभन्दा माथि नजाओस्, मभन्दा ठुलो नभइहालोस् अनि म पछि परिहाल्छु, त्यही भएर तपाईँले कामै गर्न दिँदैन। त्यतिखेर सबै मान्छे खुसी थिए म डिएक्सन नगर्दा। मेरो साथीहरू खुसी थिए, बाहिरको साथीहरू, रक्सी खाने साथीहरू, म त खान्थेन, इक्जाम्पल त्यस्तो थियो। अनि आज मैले जब डिएक्सन सुरु गरेँ, 5 वर्ष मैले त्यसरी काम गर्दा म 18,000 रुपियाँ कमाउँथेँ, तर आज मैले 18,000 म एक महिनामा कमाउँछु। 5 वर्ष, कुरा बुझ्नु भएन? 5 वर्ष मैले त्यसरी काम गर्दा सबैको कुरा मानेको भए जो मान्छे भन्थे भाइ तिमी अहिले सानो छौ, तिमीले दुनियाँ थाहा छैन, मैले त्यसको कुरा सुनेको भए आज म 5 वर्षमा जति पैसा कमाउँथेँ नि, आज त्यो पैसामा एक महिनामा कमाइरहेको छु। भने तपाईँ रियलाइज गर्नुहोस्, तपाईँहरू विचार गर्नुहोस् कि आज हामी डिएक्सन जस्तो प्लेटफर्म चुज गर्दैछौँ। समय लाग्छ, मेरो पनि लाग्यो, 7-8 वर्ष लाग्यो, नो प्रब्लम। तर के त्यही 3600 रुपियाँ कमाएको जुन मेरो अवस्था थियो, के त्यो अवस्था मेरो राम्रो हुन्थ्यो अहिले भन्दा? त्यही भएर थोरै समय लाग्यो। मेरो एउटा भाइ छ अहिले फिलिपिन्समा एमबिबिएस गरिरहेछ, हरेक महिना उसलाई 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ पठाउनै पर्छ। बरु मेरो विदेशमा बसेका साथीहरू, किनभने नेपालदेखि पठाउन गाह्रो हुन्छ, एम्बेसी पेपर सेपर दुनियाँदारी चाहियो, कहिले काठमाडौँ कहिले के भन्छ, म उतैतिरदेखि पठाइदिन्छु, कहिले कहिले यहाँ साथीहरूसँग पनि पठाउँछु, कसको कसको बोनस बाहिर छ, हरेक वर्ष चाहियो। म अस्ति उसलाई फोन गरेँ, भाइ अब के गर्ने तिमी एमबिबिएस गरेर जब सोब गर्ने कि के गर्ने? होइन दाइ एमडी गर्ने। अनि पैसा राखेछस् एमडी गर्नलाई? मैले भने पैसा राखेछस् एमडी, अलिकति त्यस्तै बोलेँ, भाइ हो नि त, भाइले त बोल्न मिल्यो नि, पैसा राखेछस् अनि के गर्ने त दाइ, एमबिबिएस गरेर लास्टै कमाइयो भने 50,000 कमाइन्छ दाइ, अहिलेको जमानामा 50,000ले के हुन्छ? हामी गवार मान्छे हो कि हामी एकदम पागल मान्छे हो। 1 करोड रुपियाँ लगाएर 50,000 कमाउन गाह्रो भइरहेछ, तर 5 वर्षसम्म डिएक्सन गर्दा लेबर कमाउने मान्छे आज 6 लाख रुपियाँ कमाइरहेछ। हामी पागल हो। सही डिसिजन गर्न नजानेर मात्रै हो तपाईँले मान्छे हेपेको, र तपाईँसँग राम्रो ज्ञान नभएर मात्रै हो तपाईँले मान्छे हेपेको। आजदेखि तपाईँको ज्ञान बढाउनुहोस्, आजदेखि तपाईँ सिस्टममाथि पारदर्शी हुनुहोस्। 100% ज्ञानी मान्छे भोलि तपाईँको पछाडि आएन भने अशोक कुमार गिरी नाम होइन, भोलि ज्ञानी मान्छे तपाईँको पछाडि आएन भने। आज त्यहाँ फोटो हेर्नुहोस्, सञ्जय दत्त देखिएछ? हिजो महानायक सञ्जय दत्त आज आवश्यकता पर्यो नि हेल्थ सप्लिमेन्टको। यस यानो यो भन्दा तपाईँ दुनियाँ, तपाईँ फेसबुकमा हेर्नुहोस्, नेपालको टप टप लिडरहरू जमानादेखि डिएक्सनको प्रोडक्ट युज गरिराख्नु भएको छ र अहिले फोटो पनि तपाईँ पाउनुहुन्छ, अफिसमा आएर आफै किन लिएर जानुहुन्छ भने हामी डिएक्सनको प्रोडक्ट युज गर्ने मान्छे हामी आफै राम्रो गर्दैछौँ र यदि कसैले युज गराउँदैछौँ भने कति राम्रो काम गर्दैछौँ, यो कुरा त तपाईँ हामी बुझ्नु पर्यो। यस जानु, त्यसपछि बल्ल हामी के गर्नुपर्छ, काम गर्दा मजा आउँछ। सो म थोरै स्लाइडतिर जान्छु, धेरै म टाइम त लिन्न। सो गुड मर्निङ डिएक्सन भन्ने जुन एउटा हाम्रो उ छ,